डर तपाईको माइन्डमा आउँछ, डर तपाईको सोचमा आउँछ, डर तपाईको दृष्टिकोणमा आउँछ र त्यो डरले तपाईलाई यति तपाईको चाहिँ भनौँ न सफलताको यात्रामा हिँडिराख्दाखेरि त्यो डरले तपाईलाई रोकिरहेको हुन्छ। तपाईको सोच परिवर्तन गर्नको लागि सबसे पहिला तपाईले आफैले आफ्नो छातीमा हात राख्नुहोस् र आफैले आफैलाई विश्वास गर्नुहोस्। त्यो विश्वासले तपाईको डरले हटाउँछ। यदि तपाईसँग अनुशासन छैन भने डिएक्सनको तपाई चाहे क्राउन एम्बेसडर होस्, चाहे तपाई भर्खरै आउनुभएको मेम्बर होस्, कहिले पनि तपाई डिएक्सनबाट सफलता प्राप्त गर्न सक्दैन मित्र। यहाँनिर त्यसकारण धरतीमा जति पनि मान्छे आएकोहरूले जति नै कोसिस गर्दाखेरि पनि थोरै मान्छेले मात्रै राम्रो गर्छन्, तर धेरै मान्छेले चाहिँ सोचेको जस्तो गर्न सकिरहेको छैन। किन? किनकि त्यो मान्छेको गर्नुहुन्छ, जे सोच्नुहुन्छ, जे चाहनुहुन्छ त्यो चिज तपाईले प्राप्त गर्न सक्नुहुन्छ र त्यो चिज प्राप्त गर्नको लागि तपाईले बोलेको कुरामा तपाईले सुन्नुहोस्, तपाईले गरेको कामप्रति तपाईलाई विश्वास छ, तपाईले लेखेको स्ट्याटस तपाईको लागि मन परिरहेको छ र तपाईले अगाडि बढेको यात्रामा तपाईको लागि पूर्ण विश्वास छ भने त्यसमा अर्को एउटा थप ऊर्जा कन्फिडेन्टसँग गर्नुहोस्, कन्फिडेन्टसँग। र तपाईको त्यो कन्फिडेन्ट र तपाईको विश्वासले भोलिको दिनमा त्यो हजारौं जनाको भेटमा तपाई सफल हुनुहुनेछ। त्यो हजारौं जनाको भेटमा तपाई एक्लै सफल हुँदाखेरि त्यो हजारौं जना तपाईको यो संसारकै सबैभन्दा छिटो पैसा कमाउने तरल पदार्थमा सेकेन्डमा पर्छ मित्रहरू, दोस्रो नम्बरमा पर्छ, जुन त्यो दोस्रो नम्बरको व्यवसाय हो कफी। यो संसारको सबैभन्दा छिटो पैसा कमाउन सक्ने व्यवसाय तरल पदार्थको सेकेन्डमा पर्छ कफी, जुन कफी संसारकै उत्कृष्ट कफी छ। 77वटा जिल्ला छ र 77वटै जिल्लामा चाहिँ अहिले डिएक्सनको ब्रान्च लन्च हुँदैछ यही 25 गतेबाट। यही 25 गतेबाट, कार्तिक 25 गतेबाट नेपालको 77वटा जिल्लामा डिएक्सन कम्पनीको डरलाई हटाउनको लागि तपाईले मेडिटेसन गर्न जरुरी छ। तपाईभित्रको डरलाई हटाउनको लागि तपाईको सोच परिवर्तन गर्न आवश्यकता छ र तपाईको सोच परिवर्तन गर्नको लागि तपाईले बुक अध्ययन गर्न आवश्यकता छ र तपाई स्वास्थ्य रहनको लागि डिएक्सनको चाहिँ हेल्दी सप्लिमेन्ट खानको लागि आवश्यकता छ। एकदम आजको जुम मिटिङ अर्गनाइजर टिम लगायत नेपालदेखि र हाम्रो चाहिँ भनौँ न आफ्नो जन्मभूमिदेखि लिएर कर्मथलसम्म रहनुभएका सम्पूर्ण र तमाम र सम्पूर्ण सर मिस म्याडमहरू र सबैजना डिएक्सन प्रेमी साथीहरू र रेस्पेक्टेबल लिडरहरू र तमाम सम्पूर्ण न्यू कन्ज्युमर, न्यू डिस्ट्रिब्युटर र अपकमिङ भनौँ न लिडरहरू सम्पूर्णमा म Pramod Tamang, star diamond, executive star diamond Pramod तमाङको तर्फबाट यहाँहरूलाई स्वीकार गर्नुहोस्। ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेषतः म के भन्न चाहन्छु भने म आज डिएक्सन प्लेटफर्ममा आउनुको ठुलो भूमिका भनेको मेरो अपलाइन लिडरमा हुनुहुन्छ executive double diamond Dirghalal Dong sir. म उहाँलाई पनि एकदमै आजको यस घडीमा म सम्झिन चाहन्छु। र त्यस्तै गरेर मलाई चाहिँ डिएक्सन प्लेटफर्मबाट म एउटा सफलताको त्यो गोरेटोमा मैले हिँडिराख्दाखेरि, यात्रा गरिराख्दाखेरि त्यो यात्रामा मलाई मोनिटरिङ गर्नुहुने हुनुहुन्छ हाम्रो चाहिँ executive triple diamond Ramkrishna Ahir sir, र उहाँलाई पनि सम्झिन चाहन्छु। र त्यसै गरेर डिएक्सन प्लेटफर्ममा आइसकेपछि अध्ययन, अध्यापन र सिक्ने सिकाउने क्रममा एउटा गुरुको रूपमा मलाई एउटा मोनिटरिङ गर्नुभएको छ हाम्रो चाहिँ एम पृथा खनाल सर। उहाँलाई पनि मैले एउटा सम्झिन चाहन्छु यो घडीमा। र साथसाथै साँच्चीकै नै आज मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि आज म पुस्ता चामलिङ सरको चाहिँ भनौँ न होस्टमा मैले आज यहाँनिर आइराख्दाखेरि मात्रै बोलेको कुरा होइन कि यो साँच्चीकै एउटा मेरो अन्तर आत्मादेखि मैले पुस्ता चामलिङ सरलाई पनि मैले एउटा एज अ गुरुको रूपमा लिएको छु। किनभनेदेखि उहाँको एउटा भिडियो मलाई यस्तो लागेको थियो कि ताकि त्यो भिडियो हेर्दाखेरि पटक पटक हेर्दाखेरि मेरो रौँ ठाडो हुन्थ्यो। ताकि त्यो डायलग पनि म तपाईँहरूलाई सुरुमा नै राख्न चाहन्छु। जुन डायलग थियो उहाँको डायलग चाहिँ हामी नेपाली मिल्यो भने नेपाल र चाइनाको बोर्डरमा भएको सगरमाथा पनि जुरुक्क उठेर चाहिँ पाकिस्तान र इन्डियाको बोर्डरमा लगेर राख्न सक्छौ मित्र हो भनेर उहाँले बोल्नु भएको थियो। त्यो डायलग साँच्चीकै मेरो यो मनमा छोएको, किनभने आजको यो 21औं शताब्दीको चाहिँ हामी चाहिँ एउटा त्यो टेक्नोलोजीले चाहिँ फड्को मारिरहेको अवस्थामा र यो संसारलाई चाहिँ एउटा सानो चिपमा अडाउने चाहिँ टेक्नोलोजी आइरहँदाखेरि यी यस्ता चाहिँ मोटिभेट भएको चाहिँ कुराहरूले, मोटिभेट गराउनु भएको चाहिँ भिडियोहरूले पक्कै पनि तपाईँ हाम्रो चाहिँ यो सेलाएर बसेको ब्लडलाई पक्कै पनि बक बक उमाल्ने गर्दो रहेछ। त्यसै क्रममा मेरो ब्लडलाई उमाल्ने काम गर्नुभएको थियो हाम्रो आदरणीय पुस्ता चामलिङ सरको भिडियोबाट। प्रत्यक्ष रूपमा मैले उहाँलाई भेटेको छैन, तर अवश्य पनि म एक दिन उहाँलाई भेट्नेछु। आज उहाँ प्रवासमा हुनुहुन्छ, म नेपालमा छु। एक दिन भेट्ने मैले एकदमै उहाँसँग भेट्ने मैले आशा गरेको छु। भनेदेखि मैले आज सम्पूर्ण मेरो अपलाइन लिडर लगायत र आज म डिएक्सन प्लेटफर्ममा रहनुको ठुलो चाहिँ एउटा चाहिँ भनौँ न यो प्लेटफर्मलाई चाहिँ भनौँ न मलाई उपलब्ध गराउनु हुने र तमाम तपाईँ र म लगायत विश्वभरि छरिएर बसेका तमाम डिएक्सन प्रेमी साथीहरूलाई आज डिएक्सन प्लेटफर्मको डिएक्सनको सिस्टमबाट एउटै धागोमा बाँधिन सफल हुनुभएका एकदमै भनौँ न संसारले चिनिने र संसारले नै एउटा जिउँदो भगवान भनेर चिनिने जो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर दातुक लिम स्याउजिनलाई पनि म अन्तरात्मादेखि सम्झिँदै मेरो आफ्नो टपिकतिर म अगाडि बढ्न चाहन्छु। र टपिकतिर बढ्नुभन्दा अगाडि मेरो टपिक रहेको छ आज डर कसरी जन्मिन्छ। ओके, र आजको टपिकमा डर कसरी जन्मिन्छ भन्ने टपिकमा मैले बोलिरहँदाखेरि आज मैले यो टपिकलाई मैले न्याय दिन सक्छु या सक्दिनँ त्यो त मलाई थाहा छैन, तर म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भने मैले मेरो तर्फबाट 100% यो टपिकलाई मैले न्याय दिने कोसिस गर्नेछु। र यो टपिकबाट यहाँहरूको पनि बन्द रहेको त्यो एउटा यात्रामा बन्द रहेको ढोकालाई खुलाउने म एउटा जमर्को गर्नेछु। यहाँहरूलाई मैले चाहिँ अगाडि बढ्नको लागि त्यो खालको चाहिँ एउटा हौसलापूर्ण तरिकाले मैले यहाँहरूलाई यो टपिकको थ्रुबाट तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। मित्रहरू, कहीँ कतै मैले गल्ती बोलेछ र कहीँ कतै मैले बोलेको कुरालाई यहाँको जीवनसँग चाहिँ भनौँ न छुन जान्छ, यहाँको जीवनीसँग चाहिँ मेल खान जान्छ भने त्यसमा पनि म क्षमा चाहन्छु। किनभनेदेखि एज अ एउटा स्पिकर भएर बोलिसकेपछि एज अ लिडर आज भनौँ न गेस्टको रूपमा बोलिरहँदाखेरि सबै विषयवस्तुमा मैले समेटेर बोल्नुपर्ने हुन्छ। सबै विषयवस्तुमा समेटेर बोलिरहँदाखेरि यहाँ लगभग हामीसँग 100 जना पार्टिसिपेन्टमा हामी दुईजना त अब एकजना होस्टमा हुनुहुन्छ, एकदमै ग्रेट लिडर पुस्ता चामलिङ सर भने म आफै छु भनेदेखि यहाँ 98 जना जो डिएक्सन मित्रहरू हुनुहुन्छ यहाँहरूको कतै न कतै जीवनीसँग मेल खान गएछ भने म प्रमोद तामाङको तर्फबाट अग्रिम यहाँहरूलाई मैले क्षमा माग्दै म टपिकमा अगाडि बढ्न चाहन्छु। ओके, डर कसरी जन्मिन्छ? मित्रहरू, जब तपाईँ कुनै पनि यात्रा गरिराख्दाखेरि, जब तपाईँ मानिलिउँ कि तपाईँ एउटा नेपालबाट तपाईँ कुनै पनि प्रवासमा गइराख्दाखेरि, तपाईँ प्लेनमा यात्रा गरिराख्दाखेरि त्यो प्लेनलाई के हुन्छ कि भन्ने तपाईँको माइन्डमा आउँछ भने त्यो डर तपाईँको लागि एउटा घातक। डर यस्तो चिज हो जुन त्यो चिज चाहिँ तपाईँको चाहिँ न त कुनै हस्पिटलले चाहिँ उपचार गर्न सक्छ, न त कुनै साइन्टिस्टले नै त्यसलाई उपचार गर्न सक्छ। डर यस्तो चिज हो जो कि तपाईँको जीवनलाई नै एकदमै, यो कोरोना भाइरस केही पनि होइन, यो कोरोना भाइरस भन्दा पनि हजारौं गुणा ठुलो चाहिँ यो डर भन्ने तत्त्व हो। र यो डर भन्ने तत्त्व चाहिँ तपाईँको कहाँ आउँछ र कसरी आउँछ, यो विषयवस्तुमा मैले प्रष्ट रूपमा बोलिरहँदाखेरि यदि मैले बोलेको कुराले न्याय पाइरहेको छैन भने फेरि पनि मैले न्याय दिने कोसिस गर्नेछु। डर तपाईँको माइन्डमा आउँछ, डर तपाईँको सोचमा आउँछ, डर तपाईँको दृष्टिकोणमा आउँछ र त्यो डरले तपाईँलाई यति तपाईँको चाहिँ भनौँ न सफलताको यात्रामा हिँडिराख्दाखेरि त्यो डरले तपाईँलाई रोकिरहेको हुन्छ। आज एसियाकै नै तारा भनेर चिनिन्छ गौतम बुद्ध जन्मेको हाम्रो देश नेपाल। त्यसै पनि हाम्रो देश नेपाललाई विभिन्न एङ्गलबाट चिनिन्छ। सगरमाथा भएको देश हाम्रो नेपाल, राम र सीता भएको जनकपुर जानकी मन्दिर भएको देश हाम्रो नेपाल र गौतम बुद्ध सिद्धार्थ जन्मिएको लुम्बिनी हाम्रो देश नेपाल भनेर चिनिन्छ, जो कि गौतम बुद्ध सिद्धार्थ पनि तपाईँ र म जस्तै एउटा आम मान्छे थियो। हो, ऊ एउटा पारिवारिक ब्याकग्राउन्डको एउटा राजाको छोरा भएर राजकुमार भएर जन्मिनु भएको हो पक्कै पनि, तर पनि उहाँले चाहिँ धेरै वर्ष वनवास बसिसकेपछि उहाँले जुन खालको एउटा ज्ञान हासिल गर्यो, जुन खालको उहाँले चाहिँ भनौँ न ठुलो खालको चाहिँ तपस्यापछि उहाँले चाहिँ भनौँ न एउटा यो संसारलाई नै एउटा चाहिँ शान्ति फैलाउने ज्ञान प्राप्त गर्यो। त्यो ज्ञान प्राप्त गर्नको लागि उहाँ जङ्गलको बीचमा बस्नुभयो। त्यति बेला उहाँको माइन्डमा डर थिएन, त्यस कारणले उहाँ आज एसियाको स्टार भनेर चिनिन्छ। उहाँ चाहिँ यो संसार छोडेर जानुभएको वर्षौँ भइसक्यो, हजारौँ वर्ष भइसक्यो, तर पनि उहाँ चाहिँ सबैजनाको मन मस्तिष्कमा छ। किन? किनकि उहाँले त्यो बेलामा उहाँको माइन्डमा डर भन्ने शब्द आउन दिएन र जङ्गलको बीचमा एक्लै नै उहाँले चाहिँ ज्ञान हासिल गर्नको लागि तपस्यामा बस्नुभयो। त्यस कारणले मित्रहरू, म आज तपाईँहरूलाई एकदमै भनौँ न के रिक्वेस्ट गर्न चाहन्छु भने, मेरो यो टपिक, मैले यो विषयवस्तु ल्याउनुको कारण यो डिएक्सनमा तपाईँलाई डिएक्सनको लिन्जी ब्ल्याक कफी पिउनको लागि तपाईँले वाइफसँग सोध्नुपर्ने कारण के छ? डिएक्सनको लिन्जी ब्ल्याक कफी खानको लागि तपाईँको हस्बेन्डसँग सोध्नुपर्ने कारण के छ? त्यो हो तपाईँको डर। सबभन्दा ठुलो तत्त्व भनेको डर। डिएक्सनको नाम जोडेर तपाईँलाई कफी पिउनको लागि इन्भाइट गर्यो भने मेरो श्रीमानलाई सोध्नुपर्छ, मेरो श्रीमतीलाई सोध्नुपर्छ। त्यो शब्द आउनु भनेको नै तपाईँको सोचमा डर छ कि भोलि गएर तपाईँ डिएक्सनबाट के हुने होला। मलाई लाग्छ यही नै कुरा सत्य हो र सत्य कुरा सत्य हुन्छ र सत्य कुरा बोल्दाखेरि सबैजनालाई तितो हुन्छ। प्रिय मित्रहरू, डिएक्सन प्रेमी साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने डर तपाईँको माइन्डबाट हटाउनको लागि, डर तपाईँको चाहिँ सोचबाट हटाउनको लागि र डरबाट तपाईँ जितेर अघि बढ्नको लागि तपाईँको सोचलाई परिवर्तन गर्न आवश्यकता छ। तपाईँको सोच त्यसै परिवर्तन हुन सक्दैन मित्र। तपाईँको सोचलाई परिवर्तन ल्याउनको लागि एक दिन या दुई दिनले कहिले पनि पुग्दैन। तपाईँको सोच परिवर्तन गर्नको लागि कमसे कम पनि तपाईँको चाहिँ 6 महिनादेखि तपाईँको 18 महिना लाग्छ। अर्थात् यदि तपाईँले मेहनत गर्नुभयो भने 90 दिनमा तपाईँको सोच परिवर्तन गर्ने म ग्यारेन्टी दिन्छु। तपाईँको सोच परिवर्तन गर्नको लागि सबसे पहिला तपाईँले आफैले आफ्नो छातीमा हात राख्नुहोस् र आफैले आफैलाई विश्वास गर्नुहोस्। त्यो विश्वासले तपाईँको डरलाई हटाउँछ। त्यो विश्वास सँगसँगै तपाईँ डिएक्सनमा तपाईँले डिएक्सनको सिस्टम मन पर्यो, डिएक्सनबाट तपाईँले फाइनेन्सियल फ्रिडम पाउँछ भन्ने कुरामा पनि विश्वास भयो, डिएक्सनको हरेक प्रोडक्टले तपाईँको स्वास्थ्यलाई सुधार ल्याउँछ भन्ने कुरामा पनि विश्वास भयो। तर त्यति कुराले मात्रै पुग्दैन मित्रहरू। तपाईँ डिएक्सनमा फाइनेन्सियल फ्रिडम पाउँछ, स्वास्थ्य पाउँछ, परिवारसँग खुसी पाउँछ भने त्यो सबै प्राप्त गर्नको लागि तपाईँको महत्त्वपूर्ण कुरा भनेको अनुशासन। यदि तपाईँसँग अनुशासन छैन भने डिएक्सनको तपाईँ चाहे क्राउन एम्बासडर होस्, चाहे तपाईँ भर्खरै आउनुभएको मेम्बर होस्, कहिले पनि तपाईँ डिएक्सनबाट सफलता प्राप्त गर्न सक्दैन मित्र। त्यसकारणले सबभन्दा पहिला तपाईँ अनुशासनलाई बिल्डअप गर्नुहोस्, अनुशासनलाई तपाईँले डेभलप गर्नुहोस्, अनुशासनमा बस्नुहोस्। आरजिजिएल खानु ठुलो कुरो होइन, ब्ल्याक कफी खानु ठुलो कुरो होइन, तपाईँको अनुशासन सबभन्दा ठुलो कुरा हो। अनुशासन आफैले आफैलाई डेभलप गर्ने बेलामा तपाईँलाई यति गाह्रो हुन्छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न कि क्यान्सर रोगले छटपटिएको भन्दा पनि ठुलो खालको चाहिँ छटपटिहाट हुन्छ तपाईँको अनुशासन बनाउने बेलामा। यो ग्यारेन्टी हो, यो ट्रु हो, यो सत्य कुरा हो। यसमा कसैले पनि होइन अथवा हो यो भनेर त्यो तपाईँको चाहिँ त्यसले रोक्नेवाला छैन, यो सत्य कुरा हो। अनुशासनलाई तपाईँले डेभलप गर्नुहोस्। अनुशासनको कुरा गरिराख्दाखेरि म तपाईँहरूलाई अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। बलिउडको कुरा गर्छु म। बलिउडमा सलमान खानलाई नचिन्ने को छ होला? बलिउडमा मात्रै होइन, यो दुनियाँमा नचिन्ने मान्छे को होला?
सलमान खान आज सलमान खान जस्तो बन्नको लागि उहाँले कति वर्ष तपस्या गर्नु पर्यो र कति वर्षसम्म उहाँले अनुशासनमा बस्नुभयो। त्यो अनुशासनले गर्दा उहाँलाई चिनिएको सुपरस्टार भनेर। अर्को कुरा, यदि कोही व्यक्ति जिम हलमा जान्छ र 2 घण्टा चाहिँ फलाम उचालेर उहाँको बडी बनेको हो भन्ने तपाईँहरूको माइन्ड सेटमा छ भने त्यसलाई हटाउनुहोस् आजैबाट। 2 घण्टा फलाम उचालेर उहाँको बडी बनेको होइन मित्र। 2 घण्टा फलाम उचाल्नु भएको छ तर 23 घण्टासम्म उहाँले चाहिँ आफ्नो अनुशासनमा बसेर त्यो बडी बनाउनु भएको हो। यो सत्य कुरा हो। त्यस कारणले मित्रहरू, तपाईँ र म डिएक्सनमा आइराख्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको अनुशासनलाई एकदमै मजबुत बनाउनुहोस्। अनुशासनले तपाईँलाई भोलिको दिनमा यस्तो ठाउँमा पुर्याउँछ कि त्यो अनुशासनले तपाईँको लागि रेस्पेक्ट गर्ने पनि त्यत्तिकै हुन्छ र तपाईँले भनौँ न त्यो खालको सफलताहरू पनि यति हासिल गरेर जानुहुन्छ कि तपाईँको अनुशासनले गर्दाखेरि। भने तपाईँको अनुशासनलाई तपाईँले बिल्डअप गर्ने बेलामा तपाईँ डिएक्सनबाट तपाईँ अगाडि बढिराख्दाखेरि तपाईँलाई कुनै पनि त्यस्तो किसिमको चाहिँ भनौँ न सोचहरू आयो, तपाईँलाई डिस्टर्बिङहरू आइरहेको छ, तपाईँलाई कसैले चाहिँ भनौँ न डिस्टर्ब गरिरहेको छ भने मित्र हो, तपाईँहरूको त्यसको एउटै उपचार हो बुक। यो संसारमा बिलियनियर भनेर चिनिने को छ त? अहिले सेकेन्डमा छन् बिल गेट्स। यो संसारको धनाढ्य, यो संसारको बिलियनियर भनेर चिनिने बिल गेट्स हुनुहुन्छ। जो बिलगेट आज बिलगेट त्यत्तिकै बनेको होइन, उहाँको अनुशासन सँगसँगै उहाँले हर दिन, हरेक दिन उहाँ सफलताको लागि, अनुशासनको लागि उहाँले बुक पढ्ने गर्नुहुन्थ्यो। तपाईँको अनुशासनमा बस्दाखेरि, तपाईँको डिएक्सनको यात्रा गरिराख्दाखेरि र तपाईँको माइन्डमा त्यस्तो खालको डिस्टर्बिङ आइरहेको छ भने तपाईँले बुक अध्ययन गर्नुहोस्। तपाईँले बुक पढ्दाखेरि पनि र तपाईँले एकदमै भनौँ न पोजिटिभ सोचका साथ अगाडि बढ्दाखेरि पनि तपाईँलाई अझै डिस्टर्ब आइरहेको छ भने मित्र हो, तपाईँको माइन्डलाई एकदमै स्थिर राख्नको लागि, तपाईँको माइन्डलाई एकदमै माइन्ड ब्लोइङ बनाउनको लागि मित्र हो, तपाईँहरू अल्छी नगर्नुहोस्। बिहान चाँडो उठ्नुहोस्, जाडो होस् या तातो होस्, नुहाउनुहोस् र कमसेकम तपाईँले चाहिँ भनौँ न 20 मिनटदेखि 30 मिनट तपाईँले मेडिटेसन गर्नुहोस्। मेडिटेसन यस्तो गर्नुहोस् कि तपाईँले आँखा चिम्लिनुहोस् र आँखा चिम्लेर तपाईँको माइन्डलाई यस्तो ठाउँमा पुर्याउनुहोस् कि तपाईँको वरिपरि केही पनि छैन, त्यहाँ छ त सिर्फ एकदमै सुन्दर हावा, सुन्दर वातावरण र एकदमै तपाईँको शीतलता हावा दिएको तपाईँले फिल गर्नुहोस्। मेडिटेसन गर्नुहोस् बिहान तपाईँले, र तपाईँले मेडिटेसन गरेको 14 दिनभित्रमा तपाईँले रिजल्ट पाउनेछ कि तपाईँको माइन्ड कतिको चाहिँ माइन्ड ब्लोइङ भइरहेको छ। यो सत्य कुरा हो, किनकि मेरो जीवनमा मैले यो लागू गरेको छु। प्रत्येक दिन बिहान उठ्ने बित्तिकै मैले मेडिटेसन गरेन भने मेरो कहिले पनि दिन सुरुवात हुँदैन। आज दुनियाँमा जति पनि मान्छेहरू जन्मेको छ, जति पनि यो धरतीमा मान्छे आएको छ, भगवानले यो भनेर पठाएको छ कि तैँले धरतीमा गएर केही गरेर मात्रै आइज भनेर पठाएको छ। तर यहाँनिर धरतीमा जति पनि मान्छे आएकोहरूले जति नै कोसिस गर्दाखेरि पनि थोरै मान्छेले मात्रै राम्रो गर्छन्, तर धेरै मान्छेले चाहिँ सोचेको जस्तो गर्न सकिरहेको छैन। किन? किनकि त्यो मान्छेको सोचमा डर आइरहेको छ। डर यस्तो चिज हो, डर भनेको तपाईँले पालिरहेको छ, डर तपाईँभित्र हुन्छ। त्यो डरको कारणले गर्दाखेरि तपाईँ समाजसँग, देशसँग, हरेक क्षेत्रमा, हरेक लेभलमा तपाईँलाई डरले रोकिरहेको हुन्छ। नम्बर 1 कुरो म एकदमै सिम्पल्ली र इजी, एकदमै सिम्पल भाषामा म तपाईँलाई के भन्छु भने, तपाईँ हामीलाई कुनै पनि एउटा चाहिँ भनौँ न प्रोग्राम अर्थात् कुनै पनि ठाउँमा तपाईँको परिचय राख्नुहोस् न भन्यो भने तपाईँलाई त्यहाँनिर तुरुन्तै तपाईँको सोच के आउँछ भने, ओहो मैले बोल्दाखेरि कोही कसैले चाहिँ भनौँ न के भन्ला कि भन्ने त्यो एउटा डर। अनि त्यसपछि तपाईँको चाहिँ भनौँ न तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछि म छु भन्दा पनि ओहो पछाडिबाट चाहिँ मान्छेहरू आउँदैन कि, त्यो डर।
कहिले पनि नलिनुहोस्। तपाईँको त्यो माइन्ड सेटबाट तपाईँ यदि त्यो डर निकाल्न चाहनुहुन्छ भने तपाईँहरूलाई म आज एउटा बुक रिकमेन्ड गर्न चाहन्छु। तपाईँहरू विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कुनै पनि संसारको कुनै पनि देशमा हुनुहुन्छ, तपाईँहरूले यो असीमित शक्ति भन्ने बुक तपाईँले पढ्नै पर्छ। यदि तपाईँले यो असीमित शक्ति अर्थात् अनलिमिटेड पावर भन्ने बुक तपाईँले पढ्नु भएन भने तपाईँको डर कहिले पनि तपाईँको माइन्डबाट हट्दैन। अनलिमिटेड पावर बुक तपाईँले पढ्नु आवश्यकता छ। यदि यहाँहरूले यो बुकले पढ्न सक्नु भएन, यदि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्न भनेदेखि त्यसको एउटा अर्को पनि माध्यम छ, त्यो हो तपाईँले युट्युबमा गएर असीमित शक्ति भनेर तपाईँले सर्च गर्नुहोस्, युट्युबमा पाउन सक्नुहुन्छ। यो बुकको कारणले गर्दाखेरि नै तपाईँको माइन्डको चाहिँ पहिलो कुरा डर हट्छ। र यो तपाईँले यो असीमित शक्ति भन्ने बुक पढिसकेपछि तपाईँले के गर्न सक्छ र तपाईँभित्र के छ त्यो चिज प्राप्त गर्नको लागि म दोस्रो बुक रिकमेन्ड गर्दैछु। यो हो अवचेतना मनको शक्ति। यो दुईवटा बुक जब तपाईँले पढ्नुहुन्छ त्यसपछि तपाईँको लागि रोक्ने मान्छे कोही पनि आउँदैन। रोक्छ त सिर्फ तपाईँको डरले। त्यो डर यो दुईटा बुकबाट तपाईँको खुलस्त पाराले तपाईँको चाहिँ हटेर जानेछ। त्यसकारणले मित्रहरू, तपाईँलाई रोक्छ सिर्फ डरले, र त्यो डर हटाउनको लागि तपाईँले यो विधिहरू अपनाउनु भयो भने पक्कै पनि तपाईँलाई सफल हुनको लागि यो संसारको चाहिँ माइकल लाल जो कोहीले पनि तपाईँलाई रोक्न सक्दैन मित्र। र जब तपाईँको डर तपाईँको माइन्डबाट हट्छ, जब तपाईँको सबकन्सियस माइन्डमा तपाईँको चाहिँ जतिखेर पनि तपाईँले चाहिँ भनौँ न सफलता मात्रै देख्छ, र तपाईँको सबकन्सियस माइन्डले जब त्यसपछि तपाईँको सोच्न थाल्छ कि तपाईँको अगाडिको यात्रा र तपाईँको त्यो भिजन र तपाईँको सपना देख्न थाल्छ, पक्कै पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 100% हो। आज प्रमोद तमाङ डिएक्सन प्लेटफर्ममा लगभग यो डिसेम्बर महिनाको 18 तारिकमा 2 साल हुँदैछ, मात्रै 2 वर्ष। मसँग म डिएक्सनमा भनौँ न 10 वर्ष 8 वर्षको एक्सपिरियन्स छैन, तर हुन्छ। मैले यो 2 वर्षको पिरियडमा मैले एक सेकेन्ड पनि खेरो जान दिएन कि यो मोबाइल मेरो लागि कर्मचारी हो, फेसबुक मेरो कार्यालय हो, वाट्सएप मेरो म्यानेजर हो, इन्स्टाग्राम मेरो एकाउन्टेन्ट हो र इमो मेरो बडीगार्ड हो। मैले यसरी डिभाइडेड गरेँ र त्यसपछि मैले यो मेरो कर्मचारीहरूलाई, मेरो बडीगार्डलाई, मेरो एकाउन्टेन्टलाई, मेरो चाहिँ म्यानेजरलाई मैले एक दिन पनि सुत्न दिएन कि त्यहाँबाट मैले कसरी चाहिँ बनाउन मेरो कामहरू गराउनु पर्छ। प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक चाहिँ घडीमा चाहिँ मैले यिनीहरूलाई निरन्तर काममा लगाएँ र त्यो निरन्तर काम लगाएको कारणले गर्दाखेरि आज मैले यो सफलता हासिल गर्न सफल भएँ मित्र। मैले यसो भनिराख्दाखेरि प्रमोद तमाङले मात्रै सफलता लिन सक्ने प्रमोद त्यो होइन, र यति चाहिँ हो कि प्रमोद तमाङले भन्दा पनि बेस्ट तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई एउटा शुभकामना। प्रमोद तमाङ केही पनि होइन। प्रमोद तमाङ त सिर्फ तपाईँहरूको लागि के हो त, तपाईँहरू सुतिराख्नु भएको छ भने उठ्नुहोस्, पानी छर्काइरहेको हो। प्रमोद तमाङ त एउटा के हो त भन्दाखेरि तपाईँहरू चाहिँ अबेलसम्म सुत्नुभयो, किन सुत्नुभएको अबेलसम्म उठ्नुहोस्, जाग्नुहोस् र तपाईँको कार्य योजनामा अगाडि बढ्नुहोस् भन्नको लागि मात्र मैले यहाँनिर प्रेजेन्टेसन बोलिरहेको छु। बाँकी काम त तपाईँले गर्नुपर्छ। इन्फर्मेसन मैले दिने हो, नलेज मैले यहाँबाट बोलेर हुँदैन। नलेज तपाईँले लिनुपर्छ, नलेज तपाईँले गेन गर्नुपर्छ, मात्र इन्फर्मेसन लिने हो मसँग, र मैले दिने पनि इन्फर्मेसन हो। पुष्प चामलिङ सरको चाहिँ मैले त्यो भिडियो हेर्दाखेरि त्यो भिडियोबाट मैले इन्फर्मेसन लिएको हो। 100% त्यो भिडियोलाई मैले हेरिसकेपछि यस म गर्न सक्छु, त्यो एउटा पोजिटिभ माइन्ड ल्याउनु आवश्यकता छ। र जब तपाईँलाई डिएक्सनमा कोही कसैले चाहिँ तपाईँलाई तैँले पढेको छैनस्, गर्न सक्दैन, त्यति बेला तपाईँ त्यो व्यक्तिको कुरा सुन्ने होइन, तपाईँ आफ्नो कुरा सुन्नुहोस्, आफ्नो मनभित्रको चाहिँ भनौँ न विश्वासले जगाउनुहोस्, तपाईँको हिम्मतलाई तपाईँले सुत्न नदिनुहोस्।
जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ, जे चाहनुहुन्छ त्यो चिज तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र त्यो चिज प्राप्त गर्नको लागि तपाईले बोलेको कुरामा तपाईले सुन्नुहोस्, अरूले सुन्ला नसुन्ला त्यतातिर नजानुस्। तपाईले बोलेको कुरा तपाईलाई मन परिरहेको छ कि छैन त्यो कुरा तपाईले बुझ्ने कोसिस गर्नुहोस्। तपाईले लेखेको स्ट्याटस तपाईलाई मन परेको छ कि छैन त्यो कुरा तपाईले बुझ्नुहोस्। तपाईले गरिरहेको काम तपाईलाई विश्वास छ कि छैन त्यो कुरा तपाईले बुझ्ने कोसिस गर्नुहोस्। र तपाईले गरेको कामप्रति तपाईलाई विश्वास छ, तपाईले लेखेको स्ट्याटस तपाईको लागि मन परिरहेको छ र तपाईले अगाडि बढेको यात्रामा तपाईको लागि पूर्ण विश्वास छ भने त्यसमा अर्को एउटा थप ऊर्जा कन्फिडेन्ससँग गर्नुहोस्, कन्फिडेन्ससँग। र तपाईको त्यो कन्फिडेन्ट र तपाईको विश्वासले भोलिको दिनमा त्यो हजारौं जनाको भेटमा तपाई सफल हुनुहुनेछ। त्यो हजारौं जनाको भेटमा तपाई एक्लै सफल हुँदाखेरि त्यो हजारौं जना तपाईको पछाडि 100% आउनेछ। आज तपाई एक्लै यात्रा गर्नुहुन्छ र एक्लै यात्रा गर्दाखेरि तपाई नडगमगाउनुहोस्। तपाई आफ्नो कन्फिडेन्ससँग, आफ्नो विश्वाससँग तपाई अगाडि बढ्नुहोस् कि तपाईले बोलेको कुरा कसैले सुनेन, अर्थात् तपाईले बोलेको कुरा कहीँ कतै गलत छ भनेर कसैले भन्छ भने त्यतातिर तपाईले सुन्दै नसुन्नुहोस् र तपाई कन्फिडेन्ससँग, विश्वाससँग अगाडि बढ्नुहोस् र विश्वास र तपाईको कन्फिडेन्सले तपाईलाई भोलिको सफल व्यक्ति बनाउनुहुनेछ। र तपाईको कन्फिडेन्स, तपाईको विश्वासले सम्भव त सम्भव छ, तर असम्भवले पनि तपाईको अगाडि घुँडा टेक्नेछन्। हिजोको दिनमा तपाईले अगाडि बढिराख्दाखेरि, तपाईको यात्रामा अगाडि बढिराख्दाखेरि तपाईले हजारौं जनाले कुरा काट्दाखेरि तपाई एक्लै थियो र जब तपाई सफल हुन्छ त्यो हजारौं जना मान्छे तपाईको पछाडि आएर भन्ने छ कि प्लिज हामीलाई पनि अगाडि तान्नुहोस्। त्यो दिन अवश्य पनि आउँछ। त्यसको लागि तपाईको विश्वास र तपाईको कन्फिडेन्सलाई त्यो डरदेखि भगाउनुहोस्। तपाईसँग यति कुरा डर छ कि म एउटा डर म तपाईलाई सिम्पली भाषामा म तपाईलाई खुलाउन चाहन्छु कि तपाई गल्फ कन्ट्रीमा हुनुहुन्छ, युरोपियन कन्ट्रीमा हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ, कुनै पनि राष्ट्रमा तपाई भइरहँदाखेरि तपाईले डिएक्सनमा इन्भेस्टमेन्ट गरेको तपाईको पैसा डुब्ला कि भन्ने तपाईसँग डर छ भनेदेखि त्यो डरले तपाईलाई डिएक्सनमा असफल पक्कै पनि बनाउँछ। मित्र, तपाई गल्फ कन्ट्रीमा बसिराख्दाखेरि 5000 देखि 10,000 दिराम रिङ्गेट तपाईले कमाउनुहुन्छ, रियल कमाउनुहुन्छ र मैले डिएक्सनमा 2000 रुपियाँ पैसा खर्च गर्दाखेरि 10,000 तपाईको इन्कम र 2000 रुपियाँ तपाईले त्यहाँनिर इन्भेस्ट गर्दाखेरि मेरो 2000 चाहिँ डुब्ने हो कि भन्ने तपाईसँग तपाईको सोचमा डर छ भने त्यो डरले तपाईलाई असफल बनाउँछ। मित्रहरू, आज संसारको 190 वटा देशमा डिएक्सन कम्पनीले यस्तो एकदमै मजबुत तरिकाले चाहिँ तपाईको सारा संसारको चाहिँ भनौँ न तपाई र म जस्तो मान्छेको लागि सफल बनाउनको लागि, तपाई र म जस्तो मान्छेलाई बिजनेसम्यान बनाउनको लागि 10 वर्ष रिसर्च गरिसकेपछि डाक्टर दातुक लिम स्याउजिनले कार्यालयहरू, अफिसहरू, तपाई र मलाई चाहिने त्यो जुन बिजनेस गर्नको लागि र मेटलहरू संसारकै नम्बर 1 प्रोडक्ट भनेर चाहिँ 190 वटा देशमा पुर्याएको छ। मित्रहरू, 190 वटा देशमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ संसारकै नम्बर 1 प्रोडक्टहरू भनेर चाहिँ तपाईँको प्रमाणित गरेर ल्याएको प्रोडक्टलाई तपाई र मैले चाहिँ भनौँ न कन्फिडेन्ससँग बोल्न सकेन भने कहिले बोल्ने? अझै पनि डर लिएर पछाडि बस्ने? नो, पछाडि नबस्ने। 190 वटा देशमा डिएक्सन कम्पनीको कार्यालय भइराख्दाखेरि एकजना मित्रको कमसे कम पनि 10 देखि 15 वटा देशमा साथीहरू हुन्छ। त्यो साथीलाई के तपाईले कफी पिउनको लागि भन्न सक्नुहुन्न? अवश्य पनि सक्नुहुन्छ। र भन्ने क्रममा कफी पिउनको लागि सल्लाह दिइराख्दाखेरि तपाईको कुरा एक दिन सुन्दैन, दुई दिन सुन्दैन, तीन दिन सुन्दैन, मानिलिउँ तपाईको कुरा एक महिनासम्म सुन्दैन। तर तपाई मेरो साथीले सुनेन भनेर डराएर तपाई स्टप नहुनुहोस्, नरोक्नुहोस्। निरन्तर तपाईको विश्वास र तपाई कन्फिडेन्ससँग अगाडि बढ्नुहोस्। डरसँग तपाई जितेर अगाडि बढ्नुहुन्छ, यो 100% ग्यारेन्टी हो। यसकारणले मित्रहरू, यहाँनिर सानो मैले अझै पनि बिजनेससँग रिलेटेड एउटा टपिक राख्न चाहन्छु। यो दुनियाँमा सबैजना मान्छे छिटोभन्दा छिटो पैसा कमाउने चाहना हुन्छ। सबैलाई कसरी हुन्छ छिटो पैसा कमाउने, कसरी हुन्छ धनी हुने, कसरी हुन्छ करोडपति हुने चाहना हुन्छ। कृपया यो चाहनाले मान्छेलाई असफल बनाउँछ, ग्यारेन्टी हो। एक्का दुवा मात्रै मान्छे चाहिँ चाँडो करोडपति हुन्छ, तर अरू सबै मान्छे असफल हुन्छ। किन? किनकि उसले स्ट्रङ खालको भिजन बनाएको हुँदैन। पूर्ण भविष्यसम्मको लागि चाहिँ तपाईँको चाहिँ पूर्व तयारीहरू केही पनि हुँदैन। त्यस कारणले क्षणिक रूपमा कमाएको चाहिँ भनौँ न धन सम्पत्ति क्षणिकमा नै सकिन्छ। हामीले लामो समयसम्मको भिजन साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि तपाईँ र मैले सोचेको हर चिजहरू हामीले प्राप्त गर्न सक्छौँ। तर भिजन क्लियर हुन जरुरी छ। तपाईँलाई डाइरेक्सन गर्ने गाइडको चाहिँ एकदमै क्यापेबल, तपाईँलाई गाइड गरिरहेको चाहिँ लिडरहरू एकदमै बनाउन तपाईँको लागि चाहिँ बनाउन एकदमै महत्त्वपूर्ण हुन जरुरी छ। र तपाईँ अगाडि बढिराख्दाखेरि तपाईँलाई डाइरेक्सन गर्ने लिडरको कुरा सुन्न एकदमै महत्त्वपूर्ण छ। र भनेदेखि तपाईँ र म एउटा संसारको एकदमै बनाउन उत्कृष्ट कम्पनी र संसारको एकदमै बिलियन कम्पनी र संसारको एकदमै मल्टी बिलियन कम्पनी मध्येमा र एमएलएम कम्पनीहरू मध्येमा संसारको 15औं लेभलमा पर्न सफल भएको डिएक्सन कम्पनीको प्लेटफर्ममा तपाईँ र म छु। र संसारको 15औं लेभलको कम्पनीमा तपाईँ र म यसरी चाहिँ सहकारी गरेर काम गरिराख्दाखेरि असफल हुने चान्स छैन। र असफल हुन्छ त सिर्फ मैले भनिहालेँ, तपाईँको सोचमा डर जब जन्मिन्छ तब तपाईँ असफल हुन्छ। तपाईँको डर हटाउनको लागि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया कमसेकम दिनमा 10 देखि 20 मिनटसम्म तपाईँले मेडिटेसन गर्नुहोस् र त्यसपछि तपाईँले धेरैभन्दा धेरै तपाईँले चाहिँ बुकहरूलाई अध्ययन गर्ने गर्नुहोस्। र विशेष गरेर मैले फेरि पनि तपाईँलाई भन्दैछु, अनलिमिटेड पावर र the power of your subconscious mind भन्ने यो दुईवटा बुकलाई तपाईँहरूले अत्यन्तै अध्ययन गर्नुहोला। अत्यन्तै तपाईँहरूले चाहिँ यो बुकलाई एकदमै भनौँ न आत्मसाक्षी गरेर तपाईँहरूले पढ्नुहोला। र यो दुईटा बुकले तपाईँलाई के सिकाउँछ त भन्दाखेरि जे छ तपाईँभित्र छ, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ, जे गर्नुहुन्न तपाईँले गर्नुहुन्न। जब तपाईँले यो the power of your subconscious mind book तपाईँले पढ्नुहुन्छ, 50% तपाईँको चाहिँ भनौँ न जति पनि शरीरमा चाहिँ भनौँ न तपाईँको चाहिँ दीर्घकालीन रोग छ, तपाईँको चाहिँ 50% तपाईँको चाहिँ विगतको समयदेखि तपाईँले जति पनि काम गर्दै आएको असफलता त्यो दिनहरू 50% त तपाईँले यो बुक पढ्दा पढ्दै तपाईँको त्यो सबै सल्भ भएर जान्छ, तपाईँको बिरामी पनि निको भएर जान्छ। यो ट्रु कुरा हो, सत्य कुरा हो। किनभनेदेखि तपाईँ भित्र बिरामी छ हुँदाखेरि, तपाईँको सोचमा डर भन्ने कुरा आउँदाखेरि, तपाईँको सोचमा असफलता भन्ने कुरा आउने बित्तिकै तपाईँको त्यो कुरालाई गाइड गर्ने भनेको तपाईँको सबकन्सियस माइन्ड हो। त्यो सबकन्सियस माइन्ड भनेको यस्तो माइन्ड हो कि जुन कि तपाईँको जन्मेको दिनदेखि अहिलेको यो उमेरसम्म तपाईँको त्यो प्रोग्रामिङ सेट भएर बसेको हुन्छ जुन त्यो सबकन्सियस माइन्डमा। र त्यो सबकन्सियस माइन्डमा तपाईँले यो नयाँ कुरा हाल्न आवश्यक छ र त्यो नयाँ कुरा तपाईँले कहीँबाट पनि पाउनुहुन्न, त्यो तपाईँले यो बुकबाट पाउनुहुन्छ। जब तपाईँले यो बुक पढ्नुहुन्छ नि, यो संसार तपाईँको मुठीमा आएको तपाईँलाई महसुस हुनेछ। र मैले आज यसरी यति यहाँ यसरी भनिराख्दाखेरि यहाँहरूको माझमा मैले सबै थोक मैले नै गरेको छु, सबै थोक गर्न सक्छु भन्ने त्यो होइन। म पनि एउटा सिक्ने क्रममा छु, केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको छु। र मैले त अगाडि नै पनि भनिसकिहालेँ, पुस्ता चामलिङ राई मेरो एउटा आइडियल हो, जुन मैले सुरुमै पनि भने उहाँको जुन युट्युब च्यानल थियो पुस्ता चामलिङ राई, उहाँको त्यो युट्युब च्यानलको त्यो भिडियो मैले यति पटक हेरेँ कि त्यो भिडियोको कारणले गर्दाखेरि पनि मलाई आज यो डिएक्सन प्लेटफर्मको बिजनेसमा अगाडि बढ्नको लागि धेरै सपोर्ट गरेको थियो। सँगसँगै मैले कसरी बोल्नुपर्छ, मैले कुन बुक पढ्नुपर्छ र बुक पढिसकेपछि जति पनि मिटिङहरूमा चाहिँ मैले प्रेजेन्टेसन गर्दाखेरि कसरी बोल्नुपर्छ र बोल्ने क्रममा कहाँनिर कसरी लाउड बोल्ने, कहाँनिर स्लो बोल्ने र कहाँनिर एकदमै पाउन्सवाला बोल्ने, त्यो कुरा सिकाउनु हुने मेरो एकदमै आदरणीय गुरु हुनुहुन्छ एम पृथक खनाल सर। उहाँलाई मैले एकदमै अन्तरात्मादेखि सम्झिन्छु। त्यस्तै गरेर हाम्रो पुस्ता चामलिङ सरलाई सम्झिन्छु।
त्यस्तै गरेर बिजनेस कसरी गर्ने डिएक्सन प्लेटफर्मको बिजनेस कस्तो खालको हो यो कुरामा प्रष्टसँग सिकाउनु हुने श्री भानुभक्त धमला सरलाई पनि मैले सम्झिन्छु। उहाँले पनि मलाई त्यो कुराको चाहिँ गाइडिङ गरेको थियो। भने मित्र हो, मैले अघि छुटेको कुरालाई म फेरि पनि पुनः मैले अगाडि बढाउन चाहेँ। संसारमा सबै मान्छे छिटोभन्दा छिटो करोडपति बन्ने, छिटोभन्दा छिटो पैसा कमाउने संसारमा 98% मान्छे छन्। सिर्फ 2% मान्छे चाहिँ एकदमै पूर्व योजना गरेर अगाडि बढ्छन्। ओके, संसारमा छिटोभन्दा छिटो पैसा कमाउने व्यवसाय पनि छन्, तर त्यो व्यवसायलाई पहिचान गर्न नजानेको कारणले गर्दाखेरि असफल भएका छन्। यो दुनियाँमा तपाईँ सबैभन्दा छिटो पैसा कमाउन चाहनुहुन्छ भने यो संसारकै छिटो पैसा कमाउने र छिटो बिजनेस बिल्डअप गर्न सक्ने भनेको तरल पदार्थ हो। र तरल पदार्थमा नम्बर 1 बिजनेस भनेको डिजेल, पेट्रोल र मट्टीतेल र खाने तेल। यो संसारको सबैभन्दा छिटो बिजनेस हुने, छिटो पैसा कमाउने र छिटो धनी बन्ने व्यवसाय भनेको डिजेल, पेट्रोल, मट्टीतेल र खाने तेल हो भने त्यो व्यवसाय गर्नको लागि तपाईँले कम्तीमा पनि 1 करोडदेखि 5 करोड इन्भेस्टमेन्ट गर्नुपर्छ, अनि मात्र तपाईँले छिटो पैसा कमाउन सक्नुहुन्छ, अन्यथा तपाईँले कमाउन सक्नुहुन्न मित्र। अनि यो संसारकै सबैभन्दा छिटो पैसा कमाउने तरल पदार्थमा सेकेन्डमा पर्छ मित्रहरू, दोस्रो नम्बरमा पर्छ, जुन त्यो दोस्रो नम्बरको व्यवसाय हो कफी। यो संसारको सबैभन्दा छिटो पैसा कमाउन सक्ने व्यवसाय तरल पदार्थको सेकेन्डमा पर्छ कफी, जुन कफी संसारकै उत्कृष्ट कफी छन्। हाम्रो डिएक्सन कम्पनीमा विभिन्न नामाकरण गरेको कफीहरू छ र त्यो विभिन्न नामाकरण गरेको कफी संसारको 190वटा देशमा यसको चाहिँ हेडक्वार्टरहरू छ र त्यो हेडक्वार्टरबाट चाहिँ ब्रान्चेसहरू सबै सारा संसारमा छ र नेपालमा 77वटा जिल्ला छ र 77वटै जिल्लामा चाहिँ अहिले डिएक्सनको ब्रान्च लन्च हुँदैछ यही 25 गतेबाट। यही 25 गतेबाट, कार्तिक 25 गतेबाट नेपालको 77वटा जिल्लामा डिएक्सन कम्पनीको ब्रान्चहरू लन्च हुँदैछ भने 190वटा देशमा कति ठाउँमा होला ब्रान्चहरू। संसारको सबैभन्दा छिटो पैसा कमाउने र संसारको सबैभन्दा छिटो व्यवसायमा ग्रोथ हुने व्यवसाय सेकेन्ड व्यवसाय हो कफी, र त्यो कफी संसारकै उत्कृष्ट कफी डिएक्सन कम्पनीभित्र छ। त्यो कफी तपाईँले बेच्न सक्ने कि नसक्ने, पिलाउन सक्ने कि नसक्ने, बोल्न सक्ने कि नसक्ने? तपाईँ साउदीमा हुनुहुन्छ, नेपालको तपाईँको आफन्तलाई कफी पिलाउन सक्ने कि नसक्ने? तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको अमेरिकामा भएको साथीलाई कफी पिलाउन सक्ने कि नसक्ने? यदि यो कुरा तपाईँले स्वीकार गर्न सक्नुहुन्न भने र यो संसारको सेकेन्ड एकदमै टप लेभलको बिजनेस कफीको व्यवसाय, जुन कि डिएक्सन कम्पनीको उत्कृष्ट कफीलाई तपाईँले सेल्स गर्न सक्दैन भने अरू व्यवसाय तपाईँहरूले के गर्नुहुन्छ मित्र हो? विदाउट इन्भेस्टमेन्ट व्यवसाय, त्यो पनि एक आना पनि तपाईँको इन्भेस्टमेन्ट हुँदैन। इन्भेस्ट हुन्छ त सिर्फ तपाईँको माइन्ड, तपाईँको टाइम, तपाईँको सोच। त्यति तपाईँले इन्भेस्ट गर्नुहोस् 2 देखि 5 वर्ष, त्यसपछि तपाईँको लाइफ स्टाइल हेर्नुहोस्, तपाईँले जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन कि तपाईँले विगतको दिनमा के गर्यो भनेर। अब मैले यहाँनिर यसो भनिराख्दाखेरि अब अलिकति थोरै मैले यहाँनिर मार्केटिङको कुरा गर्छु। हलिउडको सबैभन्दा उत्कृष्ट एक्टर भनेर चिनिने टम क्रुज कि समथिङ वगेरा के नाम छ, र त्यस्तै गरेर बलिउडमा आएर बलिउडको चाहिँ महानायक भनेर चिनिने अमिताभ बच्चन र नेपालको महानायक भनेर चिनिने राजेश हमाल, यो तीनजना व्यक्तिको बारेमा म तपाईँलाई मार्केटिङसँग जोडेर बोल्दैछु मित्र। हाम्रो डिएक्सन कम्पनीको मार्केटिङ गर्नको लागि र त्यो मार्केटिङसँग म सम्बन्धित रहेर मैले बुझाउने प्रयास गर्छु। कहीँ कतै मिस्टेक भएछ भने यहाँहरूले बुझेर, यहाँहरूले चाहिँ आफ्नो तरिकाले बुझेर सुन्नुहोला र प्रयास म गर्नेछु। अमिताभ बच्चनले च्यवनप्रास, डाबर च्यवनप्रासको बारेमा विज्ञापन गर्नुहुन्छ। उहाँ डाबर च्यवनप्रासको चाहिँ उहाँ एम्बासडर हुनुहुन्छ। उहाँले विज्ञापन गरेको बापतमा करोडौँ रुपियाँ पैसा लिन्छ। किन?
किनकि उहाँले बोलेको कुरा संसारभरिको मान्छेले सुन्छन् र त्यो डाबर च्यवनप्रास किन्छन्। उहाँले के त्यो मार्केटिङ गरेको होइन? विज्ञापन गरेको सम्झिनुहुन्छ भने यो तपाईँहरूको गलत। उहाँले त्यो मार्केटिङ गरेको बापतमा त्यो कम्पनीले उहाँलाई करोडौँ रुपियाँ चाहिँ उहाँलाई पे गर्नुहुन्छ। यस्तै गरेर हलिउडमा टम क्रुजले एउटा स्प्रे, बडी स्प्रे तपाईँको बडीमा लगाउने अथवा वाटएभर कुनै पनि एउटा चिजको उहाँले चाहिँ एउटा विज्ञापन गर्यो भने विश्वभरिको मान्छेले त्यही चिजलाई खोजी खोजी किन्छन्। किन उहाँले मार्केटिङ गरेको होइन? उहाँले मार्केटिङ नगरेको भए तपाईँले खोजेर किन्नुहुन्थ्यो? नो, कहिले पनि किन्नुहुन्न। भने नेपालमा आउँछु। नेपालमा राजेश हमालले विभिन्न कम्पनीमा वाइवाई चाउचाउ, तपाईँको चाहिँ रियल जुस, विभिन्न कम्पनीमा उहाँले मार्केटिङ गर्नुभएको छ। त्यो मार्केटिङ गरेको बापतमा उहाँले धेरैभन्दा धेरै पैसाहरू लिनुहुन्छ। किन? किनकि उहाँले मार्केटिङ गरेको वस्तुहरू तपाईँ र मैले खरिद गर्छौँ, किन्छौँ। त्यहाँबाट किनिसकेपछि त्यसको प्रफिट कम्पनीलाई जान्छ र कम्पनीले थोरै प्रफिट राजेश हमाललाई दिन्छन्, अमिताभ बच्चनलाई दिन्छ, टम क्रुजलाई दिन्छ। भने उहाँहरूले त्यसरी चाहिँ भनौँ न भिजुअलद्वारा चाहिँ उहाँहरूले चाहिँ मार्केटिङ गर्नुहुन्छ र त्यो व्यवसाय गर्छन्। भने तपाईँ र मैले प्रत्यक्ष बिक्री वितरणको प्रणालीबाट संसारभरिको तपाईँ र मेरो साथीभाइलाई डिएक्सन कम्पनीको चाहिँ विभिन्न नामाकरण गरेको चाहिँ एकदमै ओल्डको ब्रान्डेड कफी तपाईँले र मैले पिलाउन सक्ने कि नसक्ने? यति यो मार्केटिङ तपाईँ र मैले आत्मसाँची गरेर गऱ्यौँ भने 2 देखि 5 वर्षभित्रमा हेर्नुहोस् तपाईँको लाइफ कहाँबाट कहाँ पुग्छ। मात्रै तपाईँले कफी सेल्स गर्नुहोस्, पिलाउनुहोस्। अरू बाँकी आरजी, जीएल, स्प्रोलिना, वाटएभर धेरै धेरै विभिन्न चाहिँ प्रोडक्टहरू छन्, त्यो प्रोडक्टतिर म जान चाहेन। तपाईँ सफल हुनको लागि तपाईँ मार्केटर, तपाईँ सफल हुनको लागि नेटवर्कर, तपाईँ सफल हुनको लागि तपाईँको सोचको डरलाई, र तपाईँ सफल हुनको लागि तपाईँको सोचलाई, र तपाईँ सफल हुनको लागि यो बुकलाई अध्ययन गर्नलाई, र तपाईँ सफल हुनको लागि बिहान बिहान 10 देखि 20 मिनट मेडिटेसन गर्नुहोस्। मित्र हो, तपाईँ नै हो भोलिको सफल व्यक्ति। र तपाईँभित्रको डरलाई हटाउनको लागि तपाईँले मेडिटेसन गर्न जरुरी छ। तपाईँभित्रको डरलाई हटाउनको लागि तपाईँको सोच परिवर्तन गर्न आवश्यकता छ र तपाईँको सोच परिवर्तन गर्नको लागि तपाईँले बुक अध्ययन गर्न आवश्यकता छ र तपाईँ स्वास्थ्य रहनको लागि डिएक्सनको चाहिँ हेल्दी सप्लिमेन्ट खानको लागि आवश्यकता छ भन्दै आजको डर टपिकबाट मैले ओझेल हुन चाहेँ। मैले यो टपिकमा यहाँहरूको माझमा मैले न्यायपूर्ण तरिकाले मैले बोलेँ या बोलेन यो त मलाई थाहा छैन। यहाँहरूले नै यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ भनौँ न कमेन्ट गर्नुहुनेछ, यसको बारेमा तपाईँहरूले आफैले सोच्नुहुनेछ। र यो डर भन्ने टपिकभित्र बसेर मैले बोलिराख्दाखेरि कति कुराहरू तपाईँको लागि एकदमै न्यायपूर्ण छ र कति कुराहरू अन्यायपूर्ण छ। र न्यायपूर्ण कुराहरूलाई तपाईँले आफ्नो टिममा गएर तपाईँले सुनाउनुहोस् र अन्यायपूर्ण कुरा छ भने मलाई तपाईँहरूले कमेन्ट गर्नुहोस्, सुधार्ने मौका दिनुहोस्। म सुधारेर पुनः फेरि कुनै पनि बेला तपाईँहरू माझमा जोडिने बाचा गर्दै आजको मेरो यो डर टपिकबाट यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। प्रमोद तामाङ नेपालबाट। Good morning DXN, thank you so much. आज मलाई यो प्लेटफर्म, आज मलाई यो बोल्ने मौका जुराइदिनु भएकोमा मेरो गुरु आदरणीय गुरु पुष्प चामलिङ राईलाई पनि धन्यवाद दिँदै यहाँहरू माझबाट छुट्टिन चाहन्छु। Good morning DXN, thank you.